नमस्ते, 안녕하세요। यहाँहरू सबैलाई स्वागत छ मेरो लाइभ क्लासमा। आज चाहिँ हामी लाइभ भिडियोमा 55 लेसनको जुन अवीको बारेमा हेर्नेछौँ। 55 लेसनमा रहेका अवीहरू कसरी छुट्याउने हैन, एक्जाममा कसरी अवीसँग डिल गर्ने हैन। अवी भनेको लेसनको लागि मात्र नभएर तपाईँको के भन्छ मुहसी ध्यानको लागि पनि, त्यस्तै गरेर मिनिङको लागि पनि अवी इम्पोर्टेन्ट हुन्छ। तसर्थ हामी आज 55 लेसनमा रहेका सम्बन्धित मिनिङहरू हेरौँ है। ल, च्याप्टर 55 भनेको छ, के भनेको छ हाम्रो टपिक हेर्नु त, खोपिय म्यङसेसरुल वागिने फोसेयो भन्ने जुन हाम्रो टपिक छ हेर्नु त। खोपिय म्यङसेसरुल तलब विवरण पत्रलाई वागिने फोसेयो भनेको चेक जाँच गरी हेर्नुहोस् भन्ने हाम्रो जुन टपिक छ है। ल, त्यहाँनिर अवीमा हामी सर्वप्रथम 1 नम्बरमा हेर्नु त, वलगुप म्यङसेस है, वलगुप म्यङसे फ्यो अनि खुब्य म्यङसेस भनेको छ। यो सबै सिमिलर हुन् हैन। वलगुप म्यङसेस, वलगुप म्यङसे फ्यो, खुब्य म्यङसेस भनेको यसको अर्थ चाहिँ स्यालरी सिट भन्ने हुन्छ के। स्यालरी सिट अथवा नेपालीमा भन्ने हो भने तलब विवरण पत्र, तलब विवरण पत्र भन्छ। के हो त यो तलब विवरण पत्र भनेको? यसको बारेमा हामी थोरै बुझ्छौँ हैन। तलब विवरण पत्र, वलगुप म्याङ्सेस, वलगुप म्याङ्से फ्यो, खुब्य म्याङ्सेस। एक त के बुझ्नु पर्यो भने वलगुप हैन, त्यस्तै गरेर खुब्य, खुब्य भयो हैन, फोङ्गुप पनि भन्छ, फोङ्गुप, अनि त्यसै गरेर इमगुम, इमगुम है। यसको अर्थ के हुन्छ? तलब अथवा स्यालेरी भन्ने हुन्छ के, तलब अथवा स्यालेरी हैन। भनेपछि यहीसँग रिलेट भएर आएको छ यो मिनिङहरू। सार्ने याद गर्ने त तपाईँहरूले के रहेछ, इमगुम भयो, वलगुप भयो हैन, त्यसै गरेर खुब्य फोङ्गुप भने के रहेछ, स्यालेरी। भनिसकेपछि वलगुप म्यङसे स, वलगुप म्यङसे फ्यो अनि खुब्य म्यङसे स भनेको स्यालेरी सिट अथवा तलब विवरण पत्र। कोरियामा चाहिँ के हुन्छ भने तपाईँले तलब पाउने बेलामा एउटा कागज दिन्छ के, त्यो कागजमा चाहिँ तपाईँले खिबोनगुम कति हो तपाईँको हैन, खिबोनगुम भनेको कम्पनीले दिने तलब, बेसिक तलब भन्छ, अनि भत्ताहरू कति हो हैन, कटौती कति भएको छ, सिलसुर्याङ्गेक भन्छ, सिलसुर्याङ्गेक भनेको वास्तविक तलब, वास्तविक पाउनुपर्ने पैसा चाहिँ कति हो, त्यो सबै उल्लेख गरेको एउटा कागज हो के, कागज अथवा लेटर भनेर बुझ्नुहोस्। तर तलब पाउने बेलामा तलब सम्बन्धी कुराहरू लेखिएको एउटा कागज अथवा लेटर, त्यसलाई के भन्छ, के भन्छ? खुबियो म्याङ्सेस हैन। ल, अब यहाँनिर हेरौँ त, वलगुबुल तलब फादुल्ते पाउने बेलामा, तलब पाउने बेलामा खिबोनगुम कम्पनीले दिने तलब, कम्पनीले दिने तलब हे, कम्पनीले दिने तलब ग्वार सुदाङ भत्ता, त्यस्तै गरेर खोङजे नेयगी भनेको कटौती विवरण है, खोङजे नेयगी कटौती विवरण खिजेदोइन उल्लेख गरिएको छोङिरुल कागजलाई मारान्दा भनिन्छ अरे। तलब दिने बेलामा के भयो, कम्पनीले दिने बेसिक तलब भयो, त्यसै गरेर भत्ताहरूका कुरा भए हैन, कटौती विवरणहरू भए, यस्ता कुरा उल्लेख गरिएको एउटा कागज हुन्छ, कागज हो क्या यो। त्यो कागजलाई के भन्छ, वलगुप म्याङ्सेस, खुबिया म्याङ्सेस, वलगुप म्याङ्से फ्यो, स्यालेरी सिट है। ल, फेरि म एकताल एक्सप्लेन गर्छु अनि तलतिर जान्छु है। के भनेको छ, वलगुबुल तलब फादुल्ते पाउने बेलामा त्यहाँ के हुन्छ अरे, एउटा खिबोनगुम, खिबोनगुम कम्पनीले दिने तलब, त्यसै गरेर सुदाङ भनेको भत्ता है, अनि खोङजे नेयक भन्छ, खोङजे नेयक कटौती विवरण है, भनेको माइनस हुने विवरणलाई खोङजे नेयक भन्छ नि त हैन। कम्पनीले दिने तलब भत्ता कटौती विवरण, कम्पनीले दिने तलब भत्ता अनि खोङजे नेयगी कटौती विवरण खिजेतोइन भनेको उल्लेख भएको छोङिरुल कागजलाई मारान्दा भनिन्छ। सायद बुझ्नुभयो हैन, बुझ्नु भएन भने दोहोऱ्याएर हेर्ने यसलाई फेरि है, यही भिडियोलाई दोहोऱ्याएर फेरि हेर्नुहोस् हैन। ल, अर्कोमा जाउँ हामी अब। हायु गर्मी भन्ने छ, तिमीलाई भाइ गर्मी भएछ भएको छैन, गर्मी भने पिस जानुपर्छ। हुन्छ हुन्छ।
नत्र सरसँग रुममेट बसेपछि त्यतिकै भइहाल्छ नि। ल एकछिनमा ल कान्छा, ल दुईमा हेर्नु त के भनेछ? थोइजिकुम। थोइजिकुम भनेको अवकाश रकम भन्छ है। थोइजिकुम, थोइजिकुम भनेको के रहेछ? अवकाश रकम है। अब अवकाश रकमको लागि अविमा सम्झिने पर्ने भनेको इथालप्सी सम्झिने, एक वर्षभन्दा बढी सम्झिने हैन, यही नै हो कि हैन। अवकाश रकम भनेको चाहिँ कुनै पनि श्रमिकले एउटा कम्पनीमा कम्तीमा एक वर्षभन्दा बढी काम गरेको हुनुपर्छ, त्यति बेला यसले अवकाश रकम पाउँछ। जस्तै एक वर्षभन्दा बढी काम गरेको छ भने उसले एक महिनाको तलब पाउने भयो, 3 वर्ष काम गरेको छ भने 3 महिनाको, 2 वर्ष काम गरे 2 महिनाको तलब पाउँछ। तर कम्पनी नभागिकन एक वर्षभन्दा बढी काम गरेको हुनु पऱ्यो कि। बिचैमा एक वर्ष नपुगी कम्पनी भाग्दियो, कम्पनी छोडिदियो भने यो थोइजिकुम पाएन, अवकाश रकम पाएन के। ल एकताल पढौँ अनि एक्सप्लेन गरौँ न त। साप चाङ्गुल कार्यस्थल इथालप्सी नभागिकन कम्पनी भाग्नुलाई के भन्छ? इथारादा, इथारादा अनि थोमाङ खादा, थोमाङ खादा, कम्पनी भाग्नु है, कम्पनी भाग्नु। अनि साप चाङ्गुल कार्यस्थल इथालप्सी नभागिकन, कम्पनी चाहिँ नभागिकन कति वर्ष काम गरेको हुनु पर्यो? एक वर्षभन्दा बढी है। इल्याउनी साङ एक वर्षभन्दा बढी खुनमान ख्यङ्गु काम गरेको अवस्थामा वेगुगिन खुल्लो जग्गा विदेशी श्रमिकले केमा चाहिँ पाएन? केही छिनको लागि नेपाल आउँछु अनि फेरि कोरिया जान्छु भन्ने अवस्थामा चाहिँ पाएन के। इल्सी छुलगुक अस्थायी प्रस्थान छेवै भनेको बाहेक, अस्थायी प्रस्थान बाहेक भन्नुको मतलब एक दुई दिन कोरिया के भन्छ नेपाल फर्किन्छु अनि कोरिया जान्छु भन्ने सोचेर आफ्नो राष्ट्र आउँछ भने त्यो समयमा चाहिँ पाएन। जहिलेको लागि कोरिया छोडेर निस्किनु पऱ्यो कि, त्यो बेलामा मात्रै पायो। इल्सी छुलगुक छेवे अस्थायी प्रस्थान बाहेक छुलगु खाल्ते प्रस्थान गर्ने बेलामा भन्नाले छुलगु खादा भनेको प्रस्थान गर्नु, तर कोरिया नआउने गरी प्रस्थान गर्नु चाहिँ के हो? छुलगु खादा के हैन। छुलगु खाल्ते प्रस्थान गर्ने बेलामा फानुन खुमे किम्निदा पाउने रकम हो भन्छ। तपाईँले यहाँबाट कार्यस्थल नभागिकन एक वर्षभन्दा बढी अस्थायी प्रस्थानमा पाउने रहेन रहेछ, जहिलेको लागि कोरिया छोडेर आफ्नो राष्ट्र आउँदैछ भने मात्रै के पाउँछ? अवकाश रकम। बुझ्यो? ल अनि के भन्छ? खुल्लो जग्गा श्रमिकले थानीदन, बियाश्री प्लस दन भनेको एक हो भन्ने ग्रामर है। थानीदन भनेको आउने जाने गरेको, कम्पनीले आउने जाने गरेको छिकचाङ्गुल कार्यस्थललाई खुमान्दुदा भनेको गिभ अप गर्नु, छोड्नु, खुमान्दुदा है, खुमान्दुदा, खुमान्दुदा भनेको छोड्नु अथवा कम्पनी गिभ अप गर्नुलाई खुमान्दुदा भन्छ। अनि खुमान्दु असुल्ते छोडेको बेलामा सायङजा अथवा वेसारोबुत्थ रोजगारदातादेखि अथवा कम्पनीदेखि फानुन पाउने खुब्य भनेको तलब, पाउने तलब इदा हो, पाउने तलब हो भन्नु पऱ्यो कि। ल भयो, के याद गर्ने? एक वर्षभन्दा बढी काम गरेको हुनु पऱ्यो कम्पनी नभागिकन। अनि यो पैसा चाहिँ अस्थायी प्रस्थानमा पाएन, जहिले आफ्नो राष्ट्रमा जहिलेको लागि आउँदा मात्रै पायो क्या। ल सर एक्सप्लेन गरेर तलतिर गइहालेँ है। सापचाङ्गुल कार्यस्थल इथालप्सी नभागिकन, कम्पनी नभागिकन इल्यानी साङ एक वर्षभन्दा बढी खुनुमुआन ख्यङ्गु काम गरेको अवस्थामा वेगुगिन खुल्लो जग्गा विदेशी श्रमिकले इल्सी छुलगुक छेवे अस्थायी प्रस्थान बाहेक छुलगु खाल्ते प्रस्थान गर्ने बेलामा जहिलेको लागि स्वदेश फर्कने बेलामा फानुन खुमे किम्निदा पाउने रकम हो। खुल्लो जग्गा श्रमिकले थानीदन आउने जाने गरेको छिकचाङ्गुल कार्यस्थल खुमान्दुवा सुल्ते छोडेको बेलामा सायङजा अथवा वेसारबुत्थ, सायङजा भनेको साउजी रोजगारदाता, रोजगारदाता अथवा कम्पनीद्वारादेखि फानुन पाउने खुब्य इदा तलब हो। बुझ्यो? ल भनेपछि अब तलतिर जाउँ त, हाम्रो के छ? सिल्सुर्याङेक भनेको छ कि। सिल्सुर्याङेक भनेको वास्तविक तलब, वास्तविक पाउने तलबलाई के भन्छ? सिल्सुर्याङएक भन्छ कि है। ल 3 नम्बरमा के छ? सिल्सुर्याङएक है, सिल्सुर्याङएक वास्तविक पाउने पैसा, वास्तविक पाउने पैसा। सिल्जेरो फान्नुन याद गर्नुपर्ने मेन पोइन्ट यो सिल्जेरो फान्नुन खुमेक, यति याद गर्नुहोस् अघि मिलिहाल्छ है। सिल्जेरो फान्नुन खुमेक भन्यो भने के हुन्छ? सिलसुर्याङेक हैन। यो वास्तविक पाउने पैसा अथवा वास्तविक पाउने तलबै भनौँ न, पैसा अलिकति सुहाउँदैन पनि हैन। वास्तविक पाउने तलब भन्नाले के बुझ्नुहुन्छ भने तपाईँको टोटल कमाइ कति छ, जस्तै मानौ एक मन्थको तपाईँको टोटल कमाइ मानौ 2,50,000 छ अरे, मानौ है सपोज 2,50,000 छ। तपाईँले टोटल कमाएको रकम चाहिँ एक महिनाको 2,50,000 छ भने 2,50,000 तपाईँले पाउने हो त? होइन नि, होइन। कहिले होस्टेलमा बसेको तिर्नुपर्ने हुन्छ, खाएको तिर्नुपर्ने हुन्छ, होइन, कहिले बिमा गरेको हुन्छ, बिमामा तिर्नु पर्यो, ट्याक्सहरू हुन्छ, ट्याक्सेसहरू हुन्छन्, ट्याक्सका कुराहरू तिर्नु पर्यो। भनेपछि तपाईँले टोटल कमाएको रकम एक महिनाको 2,50,000 हो भने यसमा कटौती विवरण घटाइदिने। कटौती विवरण, कटौती विवरण भनेको चाहिँ त्यसमा बिमाका कुराहरू भए हैन, ट्याक्सेस ट्याक्सका कुराहरू भए हैन, खानाको खर्चहरू हुनसक्छ, खानाको खर्च हैन। टोटल तलबमा कटौती विवरण घटाइदिनुहुन्छ, त्यसपछि वास्तविक पाउने पैसा आउँछ कि। तलबको टोटल रकमबाट भन्नाले मानौँ तलबको टोटल रकम 2,50,000 छ है हैन। तलबको टोटल रकमबाट खोङ्जे दोइदा कटौती हुनु अनि खोङ्जे दोइल खुमेगुल कटौती हुने रकम अथवा भनेको कटौती विवरणभित्र के के कुरा पर्छ, ट्याक्समा तिर्नुपर्ने कुराहरू, बिमामा तिर्नुपर्ने कुराहरू, खानाका खर्चहरू पर्छन् नि त। यो कुरालाई चाहिँ के भन्छ? खोङ्जे दोइल खुमेक भन्छ के। कटौती हुने विवरण मोदु सबै पेदा भनेको पनि कटौती गर्नु भन्ने हुन्छ। सबैलाई पेन थाम कटौती गरेपछि खुल्लो जग्गा श्रमिकले सिल्जेरो फान्नुन वास्तविक पाउने खुमेक इम्निदा रकम हो। भन्नाले मानौ टोटल उसले कमाएको एक महिनाको रकम 2,50,000 छ, कटौती विवरण बिमाको ट्याक्सको जोड्दाखेरि मानौ उसको 50,000 पुग्यो भने त यो 50,000 त उसले तिर्नुपर्ने पैसा हो। भनेपछि 2,50,000मा 50,000 घटाउँदा जुन 2 लाख बाँच्छ हैन, चोखो पैसा के सबैतिर तिरिसकेपछि चोखो पैसा गोजीमा आउँछ नि, त्यसलाई नै के भन्छ? सिलसिरियाङे सिल्जेरो फान्नुन खुमे। मेन चाहिँ त्यही याद गर्ने है। ल फेरि एकताल हेर्ने त, सिलसुरियाङेक वास्तविक तलब वल्गुबे तलबको छोङेगेस टोटल रकमबाट खोङ्जेदोइल खुमेगुल कटौती हुनेवाला रकम मोदु सबै पेन थाउम भनेको कटौती गरेपछि पेदा पनि कटौती गर्नु हो कि, कटौती गरेपछि खुल्लो जग्गा श्रमिकले यो मेन पोइन्ट सिल्जेरो फान्नुन वास्तविक पाउने खुमेक इम्निदा रकम हो। भनिसकेपछि अब यहाँनिर कटौती गर्नु चाहिँ के के हुने भयो? खोङ्जे हादा, खोङ्जे हादा, पेदा, थल्दा पनि के हो? कटौती गर्नु हो। त्यसै गरेर तेदा पनि भन्छ है, तेदा, तेदा, तेदा पनि के हो? कटौती गर्नु हो हैन, कटौती गर्नु, कटौती गर्नु भन्ने हुन्छ कि तेदा पनि कटौती गर्नुभयो। त्यसै गरेर तेदा मात्रै होइन, तेदाको अर्थ उक्काउनु पनि हो, टाँसेको उक्काउनु पनि तेदा हो कि। त्यसै गरेर पाजिदा हैन, अनि त्यसै गरेर पेगिदा हैन त, पाजिदा, पेगिदा हैन, खोङ्जे हादा, पेदा, थल्दा, तेदा हैन, यी भनेको के हुन्?
कटौती गर्नु, माइनस गर्नु, घटाउनु, झिक्नु भन्ने हुन्छ कि, यसरी हुन जान्छ है। यो यी मिनिङहरू याद गर्ने, अरू त छँदैछ नि हामीसँग हैन, मिनिङहरू चाहिँ टिपेर याद गर्नुहोस्। भयो कान्छा? ल त्यहाँ के छ? फोनसु। चारमा के छ? फोनसु र साङ्यगुम भनेको छ। फोनसु र साङ्यगुम भनेको बोनस रकम के। फोनसु अनि साङ्यगुम भनेको बोनस रकम। बोनस रकम भन्छ। फोनसुको सिमिलर के हो? साङ्यगुम हो के, बुझ्यो? फोनसु साङ्यगुम उस्तै नै हो, तर केमा चाहिँ फरक छ भने अब यो सँगै अप्सनमा आउँदैन। मेन कुरा त त्यही बुझौँ, फोनसु साङ्यगुम अप्सनमा आउँदैन। यदि आएछ भने चाडपर्वमा बोनसको रूपमा दिने रकमलाई चाहिँ के भन्छ? साङ्यगुम भन्छ के है। भनेपछि यो साङ्यगुम भनेको बोनस रकमै भएछ, तर केमा दिने भयो साङ्यगुम चाहिँ? चाडपर्व। म्यङजरे छुनुन भनौँ भने चाहिँ साङ्यगुम भयो, नत्र सँगै अप्सनमा आउँदैन। अप्सनमा आएको बेलामा चाडपर्वमा दिने भनेको छ, चाडपर्वमा दिने बोनस रकम भन्छ भने चाहिँ साङ्यगुम हुन्छ, नत्र फोनसु साङ्यगुम कहिले अप्सनमा राख्दैन है। यो कुरा बुझिसकेपछि अब हेरौँ त, इरागो इन्नुन काम गरिरहेको वेसाएस कम्पनीमा छिगवनेगे कर्मचारीलाई, काम गरिरहेको कम्पनीमा चाहिँ छिगवनेगे कर्मचारीलाई छङ्गी खुब्य वा, छङ्गी खुब्य भनेको टोटल तलब है, टोटल तलब, छङ्गी खुब्य वा टोटल तलबसँग फ्यल्दोरो भनेको अलग अलग, अलग अलग, छुट्टा छुट्टै भनेको के, अलग अलग। फ्यल्दोरो छिगु फादा भनेको छुट्टा छुट्टै भुक्तानी गर्नु भन्ने हुन्छ। फ्यल्दोरो अलग अलग, अपचक भनेको काम है, अपचकिना काम अथवा खोङहन्दोए तारा मूल्याङ्कन, मूल्याङ्कन, मूल्याङ्कन अथवा के भन्न सकियो? पोजिसन पनि भन्न सकिन्छ है। पोजिसन अथवा मूल्याङ्कन अनुसार, तारा भनेको अनुसार छुनुन थनुल दिने पैसालाई माराम्निदा भनिन्छ अरे। टोटल तलबसँग कुनै पनि व्यक्तिको अलग अलग काम छ हैन, उसले जति राम्रो काम गर्छ उसले त्यति बोनस पाउँदै जान्छ नि त हैन, उसको अलग अलग काम भयो। त्यसै गरेर खोङन्दो हैन, केही नै नसम्झिनुहोस्, यहाँ के सम्झिनुहोस्, अपचक अनि खोङन्दो। अपचक भनेको काम, खोङहन्दो भनेको पोजिसन, मूल्याङ्कन के। दुईटा कुरा यहाँबाट ख्याल गर्नु पर्यो। कुन कुन कुरा? अपचक, खोङहन्दो, बुझ्यो? काम, मूल्याङ्कन के। ल भइहाल्यो। फोनसु साङ्यगुम बोनस रकम इरागो इन्नुन वेसाएस काम गरिरहेको कम्पनीमा छिगवनेगे कर्मचारीलाई छङ्गी खुब्य वा टोटल तलबसँग फ्यल्दो र अलग अलग अपचकिना काम अथवा खोङन्दोए तारा मूल्याङ्कन अथवा पोजिसन अनुसार छुनुन थोनुल माराम्निदा दिने पैसालाई भनिन्छ। ल अब मुनि हेरौँ त, 5 नम्बरमा हेर्ने तपाईँहरूले। 5 नम्बरमा के छ? खोङजे नेयक। खोङजे नेयक, खोङजे आधा भनेको कटौती गर्नु, नेयक भनेको विवरण के। भनेपछि टोटल मिलेर के भन्यो? खोङजे नेयक भनेको कटौती विवरण भन्ने भएन त। अलिकति यसलाई यसो गर्दा चाहिँ देखिने रहेछ है, देखिन्छ अब चाहिँ, अघि देखियो होला अगाडिको। ल खोङजे नेयक भनेको कटौती विवरण हेर्नु त, खोङजे भनेको कटौती अनि नेयक भनेको के रहेछ? विवरण, कटौती विवरण भन्छ। कटौती विवरण भन्ने बित्तिकै माइनस हुने विवरणहरू हुन् कि हैन। तपाईँको तलबलाई घटाउने विवरणलाई नै के भन्छ? खोङजे नेयक भन्छ कि है। ल हेरौँ त, खुब्यएस तलबबाट अथवा स्यालेरीबाट खुङमिन यङ्गुम, यङ्गुम भनेको पेन्सन भनेपछि टोटल मिलाएर पढ्दाखेरि खुङमिन यङ्गुम नागरिक पेन्सन बिमा भनेर पढ्ने। खुङमिन यङ्गुम नागरिक पेन्सन बिमा, खङ्गाङ फर्म स्वास्थ्य बिमा, खोयोङ फर्म वा खाथुन रोजगार बिमा जस्ता है, रोजगार बिमा जस्तामा सेगुमी ट्याक्सेस कर, ए ट्याक्सेस अथवा करलाई के भन्छ? सेगुम भन्छ। सेगुमी कर अलमाना कति जति कर कति जति पाच्य इन्नुन्जी कटौती भएको छ, कति जति कर कटौती भएको छ आल्सु इसुम्निदा जान्न सकिन्छ। अथवा यसरी पनि भन्या हुन्छ कि आल्सु इन्नुन हाङमोक जान्न सकिने हाङमुख भनेको भाग, यसरी पनि आउन सक्छ है। भन्नुको मतलब के रहेछ मजाले बुझ्न खोज्नुहोस् त। तलबबाट चाहिँ तपाईँले के के हुन्छ, नागरिक पेन्सन बिमामा तिर्नुपर्ने हुन्छ, खगाङ फर्म स्वास्थ्य बिमा, खोयोङ फर्म रोजगार बिमा जस्तामा ट्याक्सहरू कति जति तिर्ने हो, कटौती हुने हो त, त्यो जान्न सकिने एउटा भाग हुन्छ। त्यो भाग चाहिँ केमा हुन्छ भने खुबिय म्यङसीसमै हुने हो। यो तलब विवरण पत्रमै के हुन्छ, एक साइडमा तपाईँले पाउने तलब हुन्छ, अर्को साइडमा के हुन्छ, खोङजे नेयक हुन्छ के। तर खोङजे नेयकमा चाहिँ तपाईँले के जान्न पाउनुहुन्छ, छुमिन्से हैन, अनि त्यसै गरेर के भन्छ, सोदुक्से भन्छ, आयकर भयो, आवास करहरू भयो हैन, अनि बिमाका कुराहरू भयो, बिमामा कति तिर्ने, खानाको कति तिर्ने हैन, त्यो कुराहरू स्यालेरीलाई घटाउने कुराहरू जान्न सकिने एउटा स्यालेरी सिटमा एउटा एकपट्टि साइडमा लेखेको हुन्छ, त्यही कुरालाई के भन्छ, खोङजे नेयक है। यही कुरा याद गर्नुहोस्, पाजे इनुन्जी आल्सु इसुम्निदा अथवा पाजे इनुन्जी आल्सु इनुन हाङमोक है। ल, खोङजे नेयक कटौती विवरण खुब्यस स्यालेरी अथवा तलबबाट खोङमिन यङ्गुम नागरिक पेन्सन बिमा, खङ्गाङ फर्म स्वास्थ्य बिमा, खोयोङ फर्म वा खाथुन रोजगार बिमा जस्तामा सेगुमी ट्याक्स अलमाना कति जति कर चाहिँ कति जति पाजे इनुन्जी कटौती भएको छ आल्सु सुम्निदा जान्न सकिन्छ, हो कि होइन? ल, अब तलतिर जाउँ सेगुममा। 6 नम्बरमा पढ्नुहोस् एकताल सर र सेगुम ट्याक्सेस कर हैन। ल देखिन्छ है। अब करको लागि तपाईँले केही नजाने पनि यो चाहिँ जान्नु पर्यो के, दुईटा ख्यङजे ख्यङबी यति जाने पुगिहाल्छ है। अब कर भन्ने बित्तिकै के बुझ्नुहुन्छ भने तपाईँले जस्तै नयाँ विद्यालय बन्यो, नयाँ हस्पिटल बन्यो हैन, नयाँ हाइवे बन्यो, सबै कसले, जनताको पैसाले भन्नुहुन्छ नि हैन। वास्तवमा त्यही नै हो के, किनभने सरकारले चाहिँ के गर्छ, नागरिकबाट उसले कमाएको हैन, उसले कमाएको पैसा हैन बसेको गरेर उसले एउटा कर लिन्छ के। अनि त्यो कर चाहिँ केमा लगाउने भन्दाखेरि देशको विकासको लागि, देशको सुरक्षाको लागि लगाउने हो नि त। त्यही कुरा हुन्छ क्या यहाँ पनि हैन। सरकारले एउटा निश्चित रूपमा कर उठाउँछ, त्यो कर उठाएको होइन। अब नेपालको चाहिँ अब सरकारै त्यस्तो भइदिरहेछ, खान्छ नेपालको चाहिँ हैन, तर खास त त्यो कर लगाउने त कहाँ हो, देशको अर्थतन्त्रको विकासको लागि, देशको सुरक्षाको लागि हो नि त। अब नेपालकोले करको पुरा के भन्छ दलाली गर्छ, करको पैसा खान्छ भन्दैमा अब यहाँ त्यसरी पढ्न त मिलेन नि त, एक्जाममा मिलाउनु परेन नि त। ल, सेगुम भनेको ट्याक्स, कर, करलाई के भन्दो रहेछ, सेगुम, ट्याक्सेस है। खुक्का तोनुन राष्ट्र अथवा भने हो नि त, राष्ट्र अथवा छिबाङ भनेको क्षेत्र, हेत्तेरी यार, छिबाङ भनेको के रहेछ, क्षेत्र, क्षेत्रको खोङगोङ थान्छेका सार्वजनिक समूहले हैन, पब्लिक समूह के, खोङगोङ भनेको सार्वजनिक, थान्छेका समूहमा फिरिवान आवश्यक परेको ख्यङबी भनेको सुरक्षा, दुईटा मिनिङ याद गर्नु पर्यो यहाँबाट, ख्यङबी सुरक्षा अनि ख्यङजे भनेको अर्थतन्त्र है। त्यही ख्यङजे याद गर्नुहोस् न, मेन त त्यही हो, ख्यङजे हैन, ख्यङजे र ख्यङबी है। ख्यङबी भनेको के रहेछ, सुरक्षा, अनि ख्यङजे भनेको के रहेछ, अर्थतन्त्र, अर्थतन्त्र। दुईटा कुरा याद गर्ने सकिहाल्यो कि। कुनै पनि राष्ट्र अथवा सार्वजनिक समूहमा आवश्यक परेको ख्यङबी भनेको सुरक्षा, ख्यङजे भनेको अर्थतन्त्रलाई सायाङ उये प्रयोग गर्नको लागि वलगुबे सब तलबबाट मेवल प्रत्येक महिना पेनुन भनेको कटौती गर्ने, पेदा भनेको पनि के हो, कटौती गर्नु हो नि त। अनि पेनुन कटौती गर्ने खुमे किम्नेदा रकम हो अरे, बुझ्यो हैन। देशको अर्थतन्त्र, देशको सुरक्षालाई प्रयोग गर्नको लागि तलबबाट प्रत्येक महिना सरकारले जुन पैसा काट्छ त्यसलाई ट्याक्स भन्छ है। ल अब दुईटा कुरा यहाँनिर बुझौँ है। 7 नम्बर र 8 नम्बरको हेर्नु त मजाले, यहाँनिर देखिन्छ नि हैन। 7 नम्बरमा छोइजइमगुम भनेको छ, छोएज इमगुम भनेको सरकारले न्यूनतम तलब त हो, तर त्योभन्दा पनि यसरी बुझ्ने, सरकारले तोकिदिएको तलब, सरकारले तोकिदिएको तलब, सरकारले तोकिदिएको तलबलाई के भन्छ? छोएज इमगुम। फेरि हेर्ने त के भयो? सरकारले तोकिदिएको तलब छोएज इमगुम। खिबोनगुम भनेको चाहिँ कम्पनीले दिने तलब, कम्पनीले दिने तलब, यसरी पढ्ने क्या। कम्पनीले दिने तलबलाई के भन्छ? खिबोनगुम भन्छ। अनि के याद गर्नु पर्यो भने यो सरकारले तोकिदिएको तलब छोएज इमगुम भन्दा चाहिँ खिबोनगुम जहिले बढी हुनुपर्छ। भन्नुको मतलब सरकारले एक घन्टाको मानव तपाईँलाई 1000 कोरियन सरकारले तोकेको छ भने कम्पनीले पैसा दिने बेलामा चाहिँ कोरियन सरकारले 1000 के भन्छ एक घन्टाको कति तोकेको छ भनेर त्यो मापदण्ड हेर्छ क्या। जस्तै कोरियन सरकारले एक घन्टाको 1000 तोकेको छ भने अब कम्पनीको साउजीले पैसा दिने बेलामा पनि त्यो कानुन अनुसार चाहिँ कति तोकेको छ भनेर हेर्छ, अनि त्यही अनुसार चाहिँ खिबोनगुम दिन्छ क्या। भनेको मतलब छोएज इमगुम भनेको कानुनद्वारा निर्धारित अथवा सरकारले तोकिदिएको तलब रहेछ। खिबोनगुम भनेको चाहिँ कम्पनीले दिँदाखेरि छोएज इमगुमको आधारमा मापदण्ड हेरेर दिने कम्पनीले दिने तलबलाई के भन्छ? खिबोनगुम है। औहीमा बुझ्ने चाहिँ त्यही फप भन्ने कुरा बुझ्नुपर्छ। ल हेरौँ त, खुल्लो जादुरे श्रमिकहरूको है, श्रमिकहरूको सेङवाल आन्जन उये जीवनयापनको सुरक्षाको लागि हैन, सुरक्षाको लागि भन्छ कि जीवनयापनको सुरक्षाको लागि इमगुमे तलबको छोएज भनेको न्यूनतम है, छोएज भनेको के रहेछ? न्यूनतम, न्यूनतम है। छोएज न्यूनतम खिजुनुल मापदण्डलाई फबुरो भनेको कानुनले अथवा कानुनद्वारा फोजाङ कानुन ग्यारेन्टी गर्ने अथवा सुरक्षा गरिदिने छेदो भनेको सिस्टम अथवा प्रणाली, सिस्टम है, छेदो इम्निदा सिस्टम अथवा प्रणाली हो अरे। भनेको मतलब जुन नागरिकको अथवा श्रमिकको कुनै पनि न्यूनतम तलबलाई कसले सुरक्षा गरिदिएको भन्दाखेरि कानुनले के। मेन कुरा के याद गर्नु पर्यो, छोएज खिजुनुल फबुरो फोजाङान, फप याद गर्नु पर्यो के, कानुनद्वारा। मिनिङ यहाँ के छ? फप भन्ने मिनिङ छ नि त, कानुन के हैन। ल अब किन कानुनले तोक्दिएको यो, जस्तै कानुनले किन यति तलब भनेर तोक्दिन्छ भने जस्तै कानुनले त मानौ एक घन्टाको 1000 भनेर तोक्थ्यो कानुनले भने, एक आवर्सको मानव 1000 भनेर तोक्थ्यो भने अब छोएजै खिबोनगुम कम्पनीले पैसा दिने बेलामा एक घन्टाको 1000 छ भने खिबोनगुम दिँदा पनि अथवा कम्पनीले पैसा दिँदा पनि एक घन्टाको कति छ त त्यो मापदण्ड हेर्नु पर्यो अनि दिनु पर्यो कि 1000 दिनु पर्यो अथवा त्योभन्दा बढी दिन पायो। फेरि 9000 भने चाहिँ 999 दिन पाएन कि, त्यो कुरा हो नि त। त्यही भएर जस्तै कानुनले तलब तोकेन भने त्यो के भन्छ अरू गल्फ कन्ट्रीतिर कस्तो हुन्छ भने काम लगाउँछ लगाउँछ यति पैसा दिन्छु मात्रै भन्छ, तर दिन्छ त होइन, ठ्याक्कै नहुन पनि त सक्छ नि। त्यही भएर चाहिँ यो छोएज इमगुम चाहिँ कसैलाई पनि निष्पक्ष, कसैलाई पनि के भन्छ भेदभाव नहोस्, निष्पक्षता होस् भनेर जुन श्रमिकको सुरक्षाको लागि कानुनले तोकेको कुरा हो के। ल खुलो जादुरे श्रमिकहरूको सेङवाल जीवनयापनको आन्जनुल उये सुरक्षाको लागि इमगुमे स्यालेरीको छोएज खिचनुल न्यूनतम मापदण्डलाई फबुरो कानुनद्वारा फोजा कानुन ग्यारेन्टी गरिदिने छेदो इम्निदा प्रणाली हो भन्छ है। ल अनि आठमा के भनेको छ? खिबोनगुम। अघि मैले भनिसकेँ खिबोन भनेको बेसिक, गुम भनेको रकम, तर पढ्दाखेरि कसरी पढ्ने भनेको छु, कम्पनीले दिने पैसा वेसाएस छुनुन थोन भन्छ कि है। अब के बुझ्ने भने यो खिबोनगुम भन्ने अवी मिलाउनु पर्ने छ भने तपाईँले एउटा फर्मुला याद गर्नुहोस्, साइन्सको जस्तै म्याथको जस्तै के, टोटल तलब माइनस यर खाजी सुदाङ विभिन्न भत्ता, यति दुईटा कुरा याद गर्नुभयो भने यसको अवी मिलिहाल्छ। तपाईँको टोटल तलबमा तपाईँले कमाएका भत्ताका पैसाहरू घटाइदिनु भयो भने के आउँछ? खिबोनगुम आउँछ के। यही कुरा छ, हेर्नु त, छन्से भनेको टोटल है, 전체 टोटल 임금 중에서 स्यालेरी मध्येबाट भन्नाले तपाईँको मानौ 2 लाख चाहिँ तपाईँको के हो, 2 लाख चाहिँ तपाईँको 2 लाख तपाईँको स्यालेरी हो, मानौ स्यालेरी हो। 전체 임금 중에서 टोटल तलब मध्येबाट 여러 가지 भनेको धेरै प्रकारका 수당을 भत्तालाई 제외한 भनेको कटाएको, 제외한 कटाएको। 기본 봉급, 봉급 भनेको पनि के भनेको छु मैले? तलब। 기본 आधारभूत 봉급 입니다 तलब हो अरे। भन्नुको मतलब तपाईँको टोटल तलब चाहिँ 2 लाख छ, त्यसमा मानौ तपाईँले 연장 खुल्लो गर्नुभएको थियो, 야간 खुल्लो गर्नुभएको थियो, त्यो भत्ताहरू गरेको चाहिँ कति भयो त हैन? त्यो भत्ता चाहिँ टोटल तलबमा घटाइदिनु भयो भने जुन बाँकी रहेको हुन्छ त्यो जुन रकमलाई नै के भन्छ? 기본금 भन्छ। जस्तै यो चाहिँ कसरी बुझ्न सकिन्छ भने 8 घन्टा काम गरे बापत पाइने पैसा के 기본금 भनेको हैन? बेसिक काम गरे बापत भन्नाले कानुनले तोकेको त बिहानको 9 बजेदेखि साँझको 6 बजेसम्म हो। त्यो समयमा काम गर्दाखेरि पाइने पैसा चाहिँ 기본금 हो। तर तपाईँको टोटल तलब त त्यति मात्रै त हुँदैन नि त। तपाईँले 9 बजेदेखि 6 बजेसम्म त काम त गर्नुहुन्छ, तर अब राति काम गर्दा, बिदामा काम गर्दा छुट्टै तलब आउँछ हैन? त्यो चाहिँ भत्ताहरूको रूपमा दिन्छ कि त्यो पैसालाई। भनेपछि तपाईँले महिनामा कमाएको, बेसिक काम गरेर कमाएको के भन्छ तलब माइनस भत्ता गर्नुभयो भने चाहिँ के आउँछ? 기본금 आउँछ कि। हेर्नु त यही कुरा गरेको छ नि त। 전체 임금 중에서 टोटल तलब मध्येबाट तपाईँको टोटल तलब कति हो, त्यो मध्येबाट 여러 가지 विभिन्न प्रकारका 수당을 भत्तालाई, है 수당 भनेको भत्तालाई 제외한 कटौती गरेको 기본 आधारभूत 봉급 입니다 तलब हो। बुझ्यो? ल यही सूत्र याद गर्ने, टोटल तलब माइनस विभिन्न भत्ता 여러 가지 수당 है। ल अर्को 세금 भनेको छ। 세금 भनेको कर भइहाल्यो। अघि मैले के याद गर्ने भनेको थिएँ? ख्यङबी, ख्यङबी र के ख्यङजे, दुईटा कुरा याद गर्ने 어휘को लागि है। ख्यङबी भनेको सुरक्षा हैन। 나라에서 देशमा 필요한 आवश्यक परेको 경비를 सुरक्षा, 경비를 सुरक्षालाई 마련하다 तयार गर्नु अनि 마련하기 위한 तयार गर्नको लागि 국민들부터, 국민 भनेको नागरिक, 국민 नागरिक, अनि 국민들부터 नागरिकहरूदेखि 의무적으로 अनिवार्य रूपमा है, अनिवार्य रूपमा 걷다 भनेको उठाउनु होइन त हैन, 빨래를 걷다 अनि कपडा उठाउनु होइन, अनि 걷는 उठाउने 돈입니다 पैसा हो अरे। के रहेछ कर भनेको? देशमा आवश्यक परेको सुरक्षालाई तयार गर्नको लागि नागरिकहरूबाट, जनताहरूबाट उठाउने पैसा नै के हो? ट्याक्स। सक्यो होइन। 나라에서 देशमा 필요한 आवश्यक भएको 경비를 सुरक्षालाई 마련하기 위한 तयार गर्नको लागि 국민들부터 नागरिकहरूदेखि 의무적으로 अनिवार्य रूपमा 걷는 उठाउने 돈입니다 पैसा हो भन्छ है। यसरी बुझ्ने। ल अर्को 소득세 र 주민세 भन्छ। 소득세 주민세 भनेको 소득세 भनेको चाहिँ आयकर भन्ने हुन्छ, 주민세 भनेको चाहिँ नागरिक कर भन्ने हुन्छ है। देखिरहेछ नि होइन? ठिक छ ल। 소득세 भनेको चाहिँ के रहेछ? आयकर, इन्कम ट्याक्सलाई के भन्छ? 소득세 भन्छ है, आयकर। अब यो मिनिङबाटै बुझिन्छ के, 소득 भनेको इन्कम अनि 세금को 세 भनेको ट्याक्स, इन्कम ट्याक्स भनेको के आयकर हैन। इन्कम ट्याक्स भनेको चाहिँ तपाईँले कति कमाउनुहुन्छ त्यही अनुसार सरकारले ट्याक्स काट्छ कि। तपाईँले मानौ 2 लाख कमाउनुहुन्छ भने त्यही अनुसार कर काट्छ, 3 लाख कमाउनु भयो भने अझ बढी कर काट्छ हैन। जे होस् तपाईँले कति इन्कम गर्नुहुन्छ, कति कमाउनुहुन्छ त हैन, त्यो कमाए बापत सरकारले काट्ने ट्याक्स हुन्छ, त्यसलाई नै के भन्छ? 소득세। हेर्नु त, 개인이 भनेको व्यक्तिले अथवा आफूले, 개인이 आफूले 한해 동안 एक वर्षको अवधिमा, अनि फरथुर भनेको कमाइराखेको, कमाइराखेको हे एक वर्षमा फरथुर कमाइराखेको, 돈에 대하여 पैसाको बारेमा 매기는 होइन 빼기는 है, 빼기는 कटौती हुने 세금을 रकमलाई 말한다 भनिन्छ। हेर्नु त, आफूले कुनै पनि व्यक्तिले एक वर्षमा कति कमायो त होइन, उसले इन्कम कति गर्यो त्यो बापत काटिने पैसालाई के भन्छ? 소득세 भन्छ है।
इन्कम ट्याक्स भनेर बुझ्न सकिन्छ यसलाई। सोदुक्से भनेको आयकर अथवा इन्कम ट्याक्स रहेछ। व्यक्तिले एक वर्षको अवधिमा कति टोटल उसको कमाइ कति भयो त्यो अनुसार चाहिँ ट्याक्स काट्छ भने त्यसलाई के भन्छ? सोदुक्से है। खेइनी व्यक्तिले हाने थोङान एक वर्षको अवधिसम्म फरथुर कमाइराखेको थोने थ्याय पैसाको बारेमा पेगिनुन कटौती हुने सेगुमुल ट्याक्सलाई मारान्दा भनिन्छ। ल यो बुझ्यो। अनि 11मा जाउँ त, छुमिन्से भनेको छ। छुमिन्से भनेको चाहिँ आवास कर, आवास कर अथवा नागरिक कर पनि भन्न सकिन्छ। छुमिन भनेको नागरिक हो नि त, नागरिक कर, आवास कर अथवा नागरिक कर भन्छ। यो चाहिँ कस्तो खालको कर हो भने तपाईँ बसे बापत पनि तपाईँले ट्याक्स काट्नुपर्ने हुन्छ कि हैन, ट्याक्स तिर्नुपर्ने हुन्छ हैन। तपाईँ कुन ठाउँमा बस्नु भएको छ, तपाईँको कम्पनी कहाँ लोकेट भएर बसेको छ त हैन। कम्पनी एक स्थानमा बसेको छ भने पनि कम्पनीले पनि तिर्नु पर्यो। तपाईँ कहाँ बसोबास गर्दै हुनुहुन्छ तपाईँले पनि बसे बापत के तिर्नुपर्छ? छुमिन्से तिर्नुपर्छ कि हैन। आवास भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ नि हैन। अब त्यो बसोबास गरिरहेको कुरामा तिरिने करलाई के भन्छ? छुमिन्से भन्छ है। ल हेरौँ त, खु छियगे त्यो क्षेत्रमा अथवा कुनै पनि क्षेत्रमा भनेको त्यो क्षेत्रमा सालगोइनुन खेइन बसोबास गरिरहेको आफू व्यक्ति भनेको कि व्यक्ति पनि पढ्न मिल्यो नि त। बसोबास गरिरहेको व्यक्ति वेसा कम्पनी तोनुन अथवा खुदुरे तिनीहरूको सोदुगे थ्यान, सोदुक भनेको इन्कम, इन्कम अथवा आयको बारेमा फुगु आनुन भनेको असुल गर्ने, असुल गर्ने अथवा लागू गर्ने भनेको असुल गर्ने सेगुम इम्निदा ट्याक्स हो अरे हैन। त्यो क्षेत्रमा बसिरहेको अथवा बसोबास गरिरहेको व्यक्ति र कम्पनीलाई असुल गर्ने ट्याक्स के, बसे मार्फत बसोबास गरे मार्फत असुल गर्ने ट्याक्स चाहिँ के रहेछ? छुमिन्से आवास कर। कमाए बापत कति इन्कम गर्छ वर्षमा त्यो बापत काट्ने ट्याक्स चाहिँ सोदुक्से। अनि उनले बसोबास गरे मार्फत हैन, कुनै पनि नागरिक कुनै ठाउँमा बसोबास गर्छ भने त्यो मान्छेलाई पनि ट्याक्स उठाउँछ, त्यसलाई चाहिँ के भन्छ? छुमिन्से। यति भए मिनिङले काम गरिहाल्छ होला है, बुझ्नुभयो जस्तो लाग्छ। खुची अघि त्यो क्षेत्रमा सालगोइनुन खेइनग्वा बसोबास गरिरहने व्यक्ति र वेसाए कम्पनी तोनुन अथवा खुदुरे तिनीहरूको सोदुगे थ्यान आयको बारेमा फुगुआनुन असुल गर्ने सेगुम इम्निदा, सेगुम इम्निदा सेगुम ट्याक्स हैन। ल यो सिक्ते सिक्पी भनेको चाहिँ सर्वशक्ति हालौँ है, यो गाह्रो कुरा पनि छैन। सिक्ते खानाको खर्च, सिक्पी पनि खानाको खर्च। खाइसकेपछि जुन आएको खानाको खर्च हुन्छ त्यसलाई सिक्पी भन्छ। खानुभन्दा अगाडि त्यो यति मूल्य हो भनेर तालिका देखाउँछ नि, त्यसलाई सिक्ते भन्छ हैन। दुईटामा फरक भन्दा नि थोरै फरक हो, सिमिलर हो भनेर बुझ्ने। सिक्तेको सिमिलर सिक्पी। ल यहाँ हेर्नु त, उम्सिके थ्याय खानाको बारेमा छिरुनुन तिर्ने खाप मूल्य तोनुन अथवा फाप खाप्सुल भातको मूल्यलाई मारान्दा भनिन्छ अरे है। छिरुदा भनेको तिर्नु। अनि सिक्पी पनि खानाको खर्च नै हो यसको अर्थ। अनि मङ्नुन्दे खाँदाखेरि थुनुन भनेको लाग्ने, थुल्ताबाट आएको के, खाँदाखेरि लाग्ने थोनुल पैसालाई मारान्दा भनिन्छ भनेको छ कि है। यो चाहिँ के भयो? सिक्पी। ल 14 नम्बरमा हेरौँ त, यनमाल छङसान भने चाहिँ, यनमाल छङसान भनेको चाहिँ के हो भने यसलाई वार्षिक कर भन्छ कि। यो चाहिँ कस्तो हो भने तपाईँलाई त्यो कर कम्पनीले चाहिँ प्रत्येक महिना, जस्तै मेरो यो महिना मानौ स्यालेरी 2 लाख भयो भने अर्को महिना 2,50,000 होला, फेरि अर्को महिना 1,90,000 होला। भनेपछि नागरिकको प्रत्येक महिना अथवा काम गर्ने श्रमिकको प्रत्येक महिना तलब के हुन्छ? घटबढ हुन्छ, घटबढ हुन्छ। त्यही भएर उसले कति कमाउँछ भनेर एक्ज्याक्ट थाहा हुन चाहिँ कर कम्पनीलाई गाह्रो हुन्छ कि, हिसाब गर्न गाह्रो हुन्छ। अब त्यसको लेखाजोखा चाहिँ गरेर कति पैसा पाउनुपर्ने छ, कति दिनुपर्ने छ, लिनुपर्ने छ, लेनदेन कारोबार गर्नुपर्ने छ भन्ने हिसाब चाहिँ वर्षको अन्तिममा गर्छ। अथवा जस्तै यो 2081 हो भने 2082 सालको जेठ वैशाखतिर गर्छ कि, त्यसलाई यनमाल छङसान भन्छ। फेरि मैले भने यनमाल छङसान भनेको के रहेछ? वार्षिक कर। अलिक भिडियो लामो हुन्छ भनेर है, यनमाल छङसान वार्षिक कर। वार्षिक कर भनेको के हो भने तपाईँले कमाउने तलब चाहिँ प्रत्येक महिना के हुन्छ? फरक हुन्छ है, बुझौँ है। तपाईँले कमाउने पैसा चाहिँ प्रत्येक महिना फरक हुन्छ भनेपछि अब यो महिना मानौ तपाईँले 2 लाख कमाउनु भयो भने 2 लाख ल हुन्छ ल ल स्किल टेस्टको रिजल्ट पनि आइसकेछ तपाईँहरूको होइन।
पास हुनुहुने जति सबैलाई बधाई छ, र नहुनेहरूले पनि अब हार मान्नु भएन, हैन? ल त्यही हो, बधाई त कति दिनु, हैन? बधाई छ। ल, यनमाल छङसान वार्षिक कर भनेको छ, सरर सकेँ मैले। नेगा आफूले फरथुरिन कमाइराखेको हानहे सोदुग्वा एक वर्षको आय है, एक वर्षको आय र हानहे एक वर्षमा छिचुल खुमेगुल भनेको तिरेको, छिचुल भनेको तिरेको, खुमेक भनेको रकम है, तिरेको रकमलाई फिगेस तुलना गरेर, हेर्नु त, आफूले कमाइराखेको एक वर्षको आय र एक वर्षमा तिरेको रकमलाई के गर्ने? तुलना गर्ने के, फिग्योएस तुलना गरेर सेगुमुल कर 얼마나 더 내야 하는지, हैन, 얼마나 कति जति 더 अझ 내야 하는지 तिर्नै पर्ने हो, होगुन तथा 얼마나 कति जति 더 अझ 받을 수 있는 पाउन सकिने 계산하는 हिसाब गर्ने 것입니다 कुरा हो। 또는 अथवा 월급에서 तलबबाट 제한 कटौती गरिएको सेगुमुल करलाई 그 다음 해 त्यो अर्को वर्षमा 정산을 해서 हिसाब गरेर 더 거둔 अझ उठेको 금액을 रकमलाई 돌려주는 것을 फिर्ता दिने कुरालाई 말합니다 भनिन्छ, हैन? बढी कर काटेको छ भने, हैन, कर कम्पनीले पैसा तिर्छ, अथवा तपाईँले कर अझ तिर्न बाँकी छ भने तपाईँले पैसा तिर्नु पर्यो, हैन? त्यो चाहिँ कहिले हिसाब हुन्छ भने 연 भनेको वर्ष, 연 년 भनेको वर्ष है, अनि माल भनेको अन्तिम, अनि त्यसै गरेर 정확하다 भनेको स्पष्ट हुनु, 정확하다, 정확하다 स्पष्ट हुनु, त्यसै गरेर 계산 भनेको हिसाब, 계산। यसरी चाहिँ के बनेको छ? 연말 정산 है। 연 अथवा 년 भनेको वर्षको, माल भनेको अन्तिममा, 정확하다को 정 भनेको स्पष्टसँग सही तरिकाले गरिने, 계산को सान भनेको के हो? हिसाब। हेर्नु त, वर्षको अन्तिममा सही तरिकाले अथवा स्पष्टसँग जुन करको लेखाजोखा गरिन्छ त्यसलाई के भन्छ? 연말정산। ल, भिडियो पनि धेरै लामो भइसक्यो, हैन? यही नर्मल कुराहरू तयारी गर्नुहोस्। केही बुझ्नु भएको छैन भने भिडियोलाई फेरि दोहोऱ्याउँला हामी, केही पनि छैन। अनि च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है। ल, यति भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। भोलि अर्को नयाँ टपिकमा भिडियो लिएर आउनेछु। स्किल टेस्टमा पास हुनुहुने सबैलाई बधाई छ। अब फेल हुनुहुनेले पनि हिम्मत नहार्नु होला। यति भन्दै बिदा हुन चाहन्छु। 감사합니다.